कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा। सामान्य कुरा होइन। देशमा बिचौलियागिरी बिगबिगी छ। मैले छोटो समयको राजनीतिमा जुन देखेँ त्यो अनुभव तपाईँलाई सुनाउँदैछु। तपाईँहरूलाई विचलित बनाउन, तपाईँलाई प्रभावित बनाउनको निमित्त मानिस।
कति राम्रो कुरा। रवि लामिछानेले हिजो आफ्ना सांसदहरूलाई तालिम दिँदै गर्दा बोलेका एक एक भाषणहरू एकदमै राइट छन् र यो कुरा चाहिँ एकदमै खास छ। यदि रासोपाका सबै सांसदहरूले रवि लामिछानेले बोले जस्तै गरे भने कतै भ्रष्टाचार पनि हुने छैन, अनियमितता पनि हुने छैन, कालो बजारी पनि हुने छैन, रासोपाको पार्टी भनौँ या रासोपाको कुनै सांसद बदनाम पनि हुने छैनन् र देश विकास हुनेछ। रविले जस्तो भनेका छन् त्यस्तै, किनभने अहिले जेनजी आन्दोलनमा शहीद भएका रसिक खतिवडाकी आमा रचना खतिवडालाई पनि रासोपाले समानुपातिक सांसद बनाएको छ र रवि लामिछानेले भने जस्तै रासोपाका सांसदहरूले गरे भने पक्कै पनि देश विकास होला र भ्रष्टाचार हुँदैन है।